यो बाटो फर्केरै जानु भने जित्छ हौ।
बाटो त गाँड रहेछ हौ, गाँड।
तपाईँ नि यो त के?
हजुर, हामी चतरा।
कहाँदेखि आएको? तल कस्तो छ बाटो तलतिर?
बाटो ठिकै छ, खतम भन्दा उयो छ,
तपाईँहरू त
भाइ नजानु,
अनि ढुङ्गै ढुङ्गा छ।
तलबाट फर्केर जानु यार ब्रदर, यस्तो बिजोग हुन्छ नि।
फर्किनु भाइ, पर कोसुलादेखि जानु।
हामी चारजना त रुएर चारजना थियौँ र धन्न पालै पालो बोक्यो।
तपाईँ दुईजना, हामीले बाइक बोकेर ल्याएको छ नि त यहाँबाट, चारजना भएर फर्काउनु। हामीलाई परको भाइहरूले हामीलाई यो बाटो नि नजानु भनेको भए नि हामी आउँदैन थियौँ। उता त कोसुलामा त बाटो
दुई ठाउँ मात्रै भन्दै यस्तो डेन्जर छ नि, सक्नुहुन्न क्या।
यस्तो, यो यस्तो भिड यस्तो छ नि, 5-6 ठाउँ होला अझै, योभन्दा पनि डेन्जर।
तल टिक्यो भने एकैचोटि खोल्सा पुग्ने बाटो, अर्को बाटो जानु के।
अँ, उतादेखि जानु
तपाईँलाई नि यहाँनिर एउटा छ यस्तो
अर्को
फर्किनु, कोसी पुलदेखि, कोसी पुल, कोसी पुल, यही बाटो कोसी पुल उता।
अप्ठ्यारो छ कि टेक्ने ठाउँै छैन, बोकेको क्या।
बोकेको भन्नाले कस्तो
अँ, चुहारादेखि, चुहारा निस्कि झर्नु पर्दैन, उता सजिलै बाटो छ, महेन्द्र पनि जान्छ यो बाटो।
पहिरो यताबाट गएको छ, त्यत्रो मात्रै धार छ क्या, ऊबाट पनि ढुङ्गा ठुलो ढुङ्गा आएको।
बाटो चाहिँ डेन्जर रहेछ यार।
ब्याग तान्नुपर्छ होला। राम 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 यार बाटो। हैट गाउँ जाने बाटो यस्तो भए।
हेलो साथीहरू, welcome to my new vlog. आज चाहिँ हामी भोजपुर जाँदैछौँ यसो घुमघामको लागि।
हो हेलो। ल अब हुन्छ, लु एकताल गर्नु।
अनि भाइ मेरो पछाडि छ, इन्डियाबाट आइसक्यो मेरो भाइ। अब हामी चिल गर्ने पारामा जाँदैछौँ है।
अँ म आएँ।
मेरो मामा घर, मेरो भाइ छ होइन, यसलाई पुऱ्याउनु चाहिँ म घर जाँदैछु।
अब गाउँमा धमाका मचाउनु पर्ने छ।
अब चाहिँ हामी लाग्दैछौँ है त। मेरो भाइ पछाडि बसिरहेको छ, म चाहिँ अब हुर्काउँदैछु। बाटो कस्तो छ थाहा छैन हामीलाई, हामी चाहिँ यसो बाटो बुझ्दै जानुपर्ने हुन्छ। के हुन्छ क्या, कस्तो छ होइन, बाइकमा जाँदैछौँ ल। त्यही भएर क्या के भनौँ, के भनौँ,
चेकिङ गर
त्यो बुढोले के भन्नु भन्छु
भनेन भनेन।
हो? कि जाने चेकिङ गराउने भ्लगमा नि हुन्छ, त्यो बुढो आउँछ। त्यो माइक चाहिँ राम्ररी समाते ल। बाटो कस्तो छ थाहा छैन, तर अब यो माथितिर जानुपर्ने हुन्छ होइन, माथिबाट माथि माथि लाग्नुपर्ने हुन्छ। रात परिसक्यो नि त यार।
राइन्टारबाट
कहाँबाट जानु?
महेन्द्र होइन र?
महेन्द्र त नि, महेन्द्र। आमा रामा, यो बुढोलाई चिने मैले।
गाउँले जिन्दगी यस्तै छ। अहिले त नभन्नु
हँसाउँछस् भाइ।
अलिक मिलाएर गर्नुपर्छ अहिले भने जस्तो भएन।
बाटो त रात त जहिले परेको, अब हामीलाई चाहिँ ढिलो हुने पर्यो, तर हामी 1 घन्टा 1.5 घन्टामा पुग्छौँ, त्यो हिसाबले जाँदैछु म चाहिँ।
स्पिड अलिक कति गर्नु, राम्रो राम्रो स्पिड जाने भयो।
रमाइलो पारामा जाँदैछौँ हामी। गाडी आएको छैन नि पछाडि?
हेल्प दिउँ कि क्या हो दिदीलाई त आयो त हौ माल त। ए नभए त दिदीलाई हेल्प दिउँ भने क्या, एक्लै हिँड्नु भएर नि।
ए
ए हाम्रो बाटो त आएछ, हाम्रो बाटो आएछ नि।
पछाडि गाडी त आएको छैन नि। ल मासतिर जानुपर्ने हुन्छ अब हामी होइन?
अँ अँ नभए त फेरि म त
हो, यसलाई पनि भुत चढ्दो रहेछ है।
भयो अब धेरै हिँडेर होला क्या।
ओ टेम्पो त आइरहेको छ, जान्छ होला।
कहाँ अटो त जाँदैन झन्, अटो जाँदैन क्या उता।
मासतिर राम्रो छ बाटो होइन, उता परदेखि चाहिँ कस्तो छ थाहा छैन क्या, तर हेर्दै जाउँ न।
अँ
अब यसको त फक्स त दामी छ नि त।
भएन भने त्यतै बाटो।
हुन्छ अब जे गर्दा पनि बाटो छ भनिरहेको छ, अब हेरौँ।
म पनि उता घुम्नु जानु परेको थियो, भएको बेलामा केटीहरूले पनि के भन्छ भन्छ।
अब कस्तो छ बाटो त के थाहा छैन, हावाको तालमा हिँडिरहेको छु।
रात परिसक्यो, कहिले पुग्ने हुन्छ भनेर। झन् अब ठुल्ठुलो मठ मन्दिरहरू जानु पर्यो, घुम्नु लानु पर्यो, नेपाल नचिनेको ठाउँमा जानु पर्यो नि त। मिस्टेक भयो भने बाबुहरू गए। जाँड रक्सीको कुरा गर्दा हुन्छ उता। तपाईँ भन्नु गरौँ, अहिले त नगरौँ।
पर्दैन त्यस्तो, अब के गर्ने कुरा, ऊ आइरहेको छ त मान्छे अनि।
अनि चल्छ क्या। तपाईँ त जाँड रक्सी नै खानुहुन्न, यस्तो सोझो मान्छे हुनुहुन्छ,
अँ
म त फटा।
ए है,
मलाई त दुईवटा खुट्टा भएको मान्छे त देख्नै पो हुन्न त हौ राम्रो।
ए
तर यता त पाउँदैन, रात पर्यो नि त पाइँदैन, दिउँसो भए त।
ल अँ हुँदैछ, राम्रै हुँदैछ। ल ल भन्न भुचभुचीहरू।
गाउँ हिँडेको तपाईँको त्यो मुख नहलाउनु क्या, तपाईँको त्यो मुख धेर नहलाउनु भने क्या, यताउता हलाउनुहुन्छ अहिले अस्पट हुन्छ तपाईँ।
ए हो, तँलाई गाह्रो भयो क्या हो?
केही खानुहुन्न र त फेरि अहिले अस्पट भयो।
ए
म पनि भोलिको रातै गोरुको गोबर सोर्ने।
अँ ठिकै छ त।
त्यो अस्ति त्यो कुन डाँडा छ त भाइरल डाँडा,
ए बोक्ताङ यहाँ माथि
कता हो के सेल्फी हान्नु
जाने
भ्याइँदैन होला है,
भ्याइन्छ होला, पास गर्दै आउँदा गर्नु क्या अरू बेला।
बाघ पछि एक दुई दिन बस्थेन। ए यतै त यतै हो, जुरेन क्या,
अँ त्यही गर्दा गर्नु।
पर्सि एकतिर आउनु पर्ला।
मैले भ्लग अफ गरेँ ल,
किन हौ
होइन चार्ज सकिन्छ नि त, उता पनि गर्नु पर्ने।
त्यसो नभन्नु न, रिसाउँछ क्या आन्टीहरू। अहिले हेर्नु परेन हाम्रो चाहिँ बल्लाले बोल्नु पाएको अनि यहाँ के भएको छ, बाटो त खाल्टाखुल्टी छ।
बाटो हेरे बाटो डेन्जर छ। अनि अहिले चाहिँ हामी मासतिर आइसक्यौँ होइन, अनि गाउँ पुग्न अझै टाइम लाग्छ हामीलाई, यसो बसेर जाँदैछौँ। अनि अहिले हाम्रो गाउँ चाहिँ ऊ त्यो पारी छ, हामी चाहिँ यता माथि आइसकेको छौँ। अनि अहिले चाहिँ हाम्रो एक्सट्रिम होइन, अनि भाइ चाहिँ यस्तो छ, भाइ चाहिँ यस्तो खाँदैछ है।
म चाहिँ यस्तो छु है, म अलिक तपाईँ अलिक सोझो हुनुहुन्छ नि त, म अलिक फटा उम्लिन्छ होला।
ल चेस चेस।
तेरिका म त फेरि आँखा बिगार्छु नि फेरि।
ल बाटो चाहिँ लास्ट खत्तम क्या,
अनि आमा गाडी चलेको छैन होला नि त त्यो भएर
गाडी पनि। अनि यो बाटै खत्तम भइसकेको रहेछ हौ, यो मैनटारको बाटो यार,
अब
ठोक्किँदै ठोकिरहेको छ यार, कस्तो गिदी बाइक त बाइकको पो काल भयो त हौ।
त्यो पनि रातको यात्रा।
राम राम छैन क्या यार,
राम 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 बाटै छैन क्या,
के हो यार बाटो त पहिरो गइरहेछ त यार।
खाल्टो खाल्टै पहिरो गएछ खाल्टो खाल्टो
मासतिर पनि पहिरो गएको छ त, तनाव हुन्छ त यार हामीलाई त।
बाइक त जानु होला कि भनेको उसले माथि सक्दैन
बाइकले पनि तानेको छ नि, अघिदेखि हिट भइरहेछ क्या। बाटो चाहिँ लास्ट डेन्जर क्या।
मलाई
कस्तो छ होला अर्को यार, बाइकले तानेकै छैन त्यस्तो क्या।
यार गन्दा साइडबाट झर्नुपर्छ क्या
बाटो त रहेछ यार, बाइकमा को आउँदैछ।
मान्छे आउँछ उताको
मान्छे नि हो।
अङ्कलहरू पनि
अङ्कल बाटो छ कि छैन हौ बाइक जाने?
बाइक हामी पनि बाइक लिएरै आउँदैछौँ भाइ।
ए उताबाट
अँ
मैन्टारबाट
यता छ छन् चाहिँ बाटो, तर खत्तम छ, रुन्न आफ्नो
मैन्टार
कुन ठाउँ अनि
पारो।
दिमला भुग मैन्टार पुगेको।
लिङ्ला पुग्यो। यहाँ छ बाटो जान्छ?
अब भाइहरू गाह्रो छ, बाटो चाहिँ छिर्छ होइन, छिराउनु भन्दा पनि दुई तिन ठाउँ चाहिँ अप्ठ्यारो छ पर टाटाङ खोलामा होइन।
होइन होइन, बाटो छ कि छैन भनेको। ए म छिराइहाल्छु ल उति उता। ए केही छैन, बाइक चाहिँ छिर्नु पऱ्यो के, अलमोस्ट बाइक छिर्ने बाटो चाहिँ होस्।
बाइक छिर्नु भन्दा पनि बाइक चाहिँ छिर्छ, एक ठाउँ चाहिँ साह्रै अप्ठ्यारो छ होइन,
यता त झन् खतमै छ, ऊ यहाँ तलतिर ढुङ्गा यत्रो यत्रो छ।
बोक्नुपर्ने अवस्था आउँछ।
ए बोक्नै पर्ने?
भोजपुर
हजुर
हजुर बोल
यो बाटो फर्केरै जानु भने जित्छ हौ, यति अप्ठ्यारो छ नि।
होइन जाने हामी,
आइहाल्यो अब।
हजुर
जाने नै हो कि बाटो तपाईँहरूले पनि छिराएर ल्याउनु भएछ,
हजुर
हजुर
अब फरक पर्दैन।
बोक्नै पर्छ भन्नु।
हजुर
होइन फरक पर्दैन।
धेरै गाह्रो त गाह्रो, उल्टो आइएछ जस्तो आइहाल्यो अब। राम राम।
उति त उति बाटो त गाँड रहेछ हौ, गाँड।
तपाईँ नि यो त के
भाइ कहाँदेखि आएको?
हजुर हामी चतरा।
कहाँदेखि आएको? तल कस्तो छ बाटो तलतिर?
बाटो ठिकै छ, खतम भन्दा उयो छ, अनि
भाइ नजानु,
तपाईँहरू नि बरु तलबाट फर्केर जानु यार
ढुङ्गै ढुङ्गा छ।
फर्किनु भाइ, पर कोसुबादेखि जानु।
ब्रदर, यस्तो बिजोग हुन्छ नि। हामी चारजना त रुएर आएको, चारजना थियौँ र धन्न पालै पालो बोक्यो।
तपाईँहरू दुईजना, हामीले बाइक बोकेर ल्याएको छौँ नि त यहाँबाट, चारजना भएर फर्काउनु। हामीलाई परको भाइहरूले हामीलाई यो बाटो नि नजानु भनेको भए नि हामी आउँदैन थियो। उता त कोसुबामा त बाटो
दुई ठाउँ मात्रै भन्दै यस्तो डेन्जर छ नि, सक्नुहुन्न क्या।
यस्तो, यो यस्तो भिड यस्तो छ नि, 5-6 ठाउँ होला अझै, योभन्दा पनि डेन्जर।
तल टिक्यो भने एकैचोटि खोल्सा पुग्ने बाटो
यता अर्को बाटो चाहिँ कुन बाटो हो?
त्यो उता
कोसोपाबाट जानु।
अब यत्रो आइसक्यौँ कि।
सोमबारेदेखि जान्छ, हामीलाई पछ्याउनु।
ए उमा तल होइन सोमबारेमा
तपाईँहरू पनि उताबाट जानुहुने र?
सोमबारे उताबाट के अरे कोसोपाबाट
तपाईँहरू कता जानुहुने?
हामी चाहिँ एक राउन्ड हानेर आएको, उताको बाटो राम्रो थियो र यताबाट सर्टकट भनेर आएको के सर।
हामी तलदेखि रामपुरबाट निस्केको, यो बाटो गएको, अनि यो बाटो सर्टकट भनेर हामी आएको, भरे फस्यो उताबाट।
मैन्टारसम्म कस्तो छ? होइन मैन्टार झर्ने बाटो अर्को भन्नुभएको?
हजुर अँ उतादेखि जानु,
अर्को बाटो जानु के तपाईँलाई नि यहाँनिर
अर्को
फर्किनु फर्किनु
एउटा छ यस्तो अप्ठ्यारो छ कि टेक्ने ठाउँै
उता
कोसी पुलदेखि,
छैन,
राइन्टार
कोसी पुल, कोसी पुल, यही बाटो कोसी पुल उतादेखि।
बोकेको क्या।
बोकेको भन्नाले कस्तो?
ए पहिरो यताबाट गएको छ, यत्रो मात्रै धार छ क्या, ऊबाट पनि ढुङ्गा ठुलो ढुङ्गा आएको।
अँ चुहारादेखि, चुहारा निस्कि झर्नु पर्दैन, त्यो त सजिलै बाटो त मैनतर पनि जान्छ यो बाटो। नजानु, यो सक्नुहुन्न यो नजानु, सक्नुहुन्न
नजाने हेर भनेको मान्नुहुन्छ भने बरु 5 मिनट ढिलो होस् होइन, नजानु तपाईँहरूलाई
त्यहाँ चुहाराको जाने त
दुईजनाले।
होइन चुहाराको झन् छैन नि बाटो, थाहा छ।
होइन महेन्द्र झर्छ क्या त्यही बाटो।
त्यही बाटो मैन्टार झर्छ।
चढ्छ झर्नु त, तर यत्रो बाटो आइसक्यो अब
यहाँ त कति आउनु र,
होइन जानुपर्छ यो बाटो।
ठिक छ जानु नै हुँदैन।
तपाईँहरूले ल्याउनु भएपछि अब बिस्तारै लगौँला न त्यो बाटो।
भाइ त चारजना हो नि त, बोकेर निकालेको।
यो बाइक त अनि चिप्लिहाल्छ नि डेन्जर।
भएन भने बाटो जानु पऱ्यो।
त केही छैन, बिस्तारै जान्छौँ है।
ल ल सफल।
तपाईँहरू पनि उतैबाट जानु आँट्नु भएको?
हामी त झरेको हाम्रो घरै तल हो।
ए हुन्छ ल, धन्यवाद।
हुन्छ अङ्कल। झन् अप्ठ्यारो पनि रहेछ है,
के गर्नु त अब, आइसक्यो यत्रो बाटो आइसक्यो भाइ, उहाँ अलिकति बाटो गयौँ भने त
बोक्नुपर्छ एक दिनमा के
ए भन्छ नि, साइको कुरा गर्छ
चारजनाले बोक्यो भने बाइक त
बोक्छ, बोकेको चाहिँ होइन होइन।
गाह्रो चाहिँ छ भने खास त्यति गाह्रो अलिक गोडो आउँदैन
देखिसकेँ मैले।
केही छैन। गोडोहरू कस्तो छ आएको ठिकै होला, तर भोलि ईश्वरलाई चाहिँ यता नआइज भन्नुपर्छ त्यसलाई चाहिँ।
यहाँबाट त ओह्रालो ओह्रालो छँदैछ नि। त्यसलाई अब
ईश्वर त सक्दैन त्यो दाइले माथि चाहिँ मार है भाइहरू कडा छ भनेर भन्दै यस्तो रहेछ झन् सक्दैन।
ए ए यही भनेको ल उति त बाइक उता जाने, ओ रन्डी यता टर्च देखा त, यता त बाटै छैन क्या हो, टर्च देखा त्यो देखा न म के को जान्छु बिस्तारै जाउँ न।
ब्याग तान्नुपर्छ होला। राम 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 बाटो हैट गाउँ जाने बाटो यस्तो भाइ
डेन्जर रहेछ है।
गाह्रो छैन।
अलमोस्ट बाइक चाहिँ मतलब बाटो चाहिँ डेन्जर रहेछ यार।
हाम्रो च्याट्टा हो।
अनि यत्तिको भयो भने त ठिकै हो। हामीलाई के के सम्झेको छ हौ, उनीहरू यत्रो बाटो आयो होइन।
भन्छ भन्यो दाइले बचाउँछ बचायो भाइ जाने उताउता भन्दै के गर्छ अब, बाटो त धेरै अप्ठ्यारै जानुपर्छ।
हेरौँ न के कस्तो छ होइन।
बिस्तारै बिस्तारै
किन झर्नु न झर, पर्दैन झर्न यत्तिको बाटोमा त। अहिले पनि झार्नु आँटेको थिइनँ तँलाई मैले। केही छैन, हामी राम्ररी जानुपर्छ, सेफ्टी भएर जानुपर्छ, सेफ भएर। त्यो दाइहरूले भन्नुभयो नि हामीलाई सल्लाह राम्रै दिएको हो कि, तर अब उनीहरूको बाइक र हाम्रो बाइक मिल्दैन क्या। हाम्रो भनेको गोटी हुन्छ,
हाम्रो गाउँमै पुग्ने हो नि त।
हाम्रो गोटी हुन्छ, उनीहरूको गोटी छैन नि त, त्यही भएर हो कि।
त्यही भएर
हामी सजेसन त ठिकै दिएको हो, तर यत्रो बाटो आइसक्यौँ कहाँ उताबाट जानु चुहारबाट फेरि जान्न, बरु यही जान्छु, बरु यतैतिर सुतेर बरु भोलि खनेर जाने हो होइन।
जङ्गल बिचै बाटो आएको।
फेरि
झर्ना पूजा पनि जाने भयो मात्रै मरिन्छ
भोइसै भएको रहेन यार।
गाह्रो छ नि त रातिको।
माइक तेरो खुल्ला छ? माइक खुल्ला छ? ए ल ठिक छ।
के गर्नु
यहाँ त आइसक्यौँ नि, त्यो बिलिमलाई झर्न आँटिसक्यौँ अब हामी।
आज त यस्तै हो अङ्कल। के भन्नु,
जस्तो भयो नि जानुपर्छ यार, पुग्नुपर्छ आज, जसरी पुऱ्याउने हो। रोनिसलाई यताबाट त नल्याऊ है भन्नुपर्ने।
भन्नुपर्छ पहिला।
बाइक त धुजो हुनेछ। कता हो बाटो? बाटै देखिदिन्थ्यो यार।
माथिल्लो कुन बाटो
त्यो अर्कै हो, यो चाहिँ हो। बाटो नराम्रो भयो भने हामी त मजाले आइरहेको छौँ नि त।
कोही कोही ठाउँमा नराम्रो
त्यो दाइहरूको बाइक र हाम्रो बाइक कहाँ मिल्छ त? उनीहरूको स्पोर्ट बाइक हो होइन,
त्यही त भन्नु त भने
उयोको त्यही दुईवटा भन्नु हो, त्यो दुईवटामा हो।
त्यो भन्नेलाई उता झन् चार पाँच ठाउँमा
उति उति।
आफै जानुपर्छ।
अनि हिजो चाहिँ हामी आइपुग्यो होइन, बल्ल तल्ल गरेर। तर कस्तो थियो बाटो भन्दाखेरि डेन्जर थियो होइन। यो भिडियोमा जति भएको भिडियो छ नि त्यो भिडियो चाहिँ डेन्जरै हो, तर पनि त्योभन्दा पनि डेन्जर भिडियो चाहिँ गर्नु पाइएन क्या, चार्ज पनि थिएन मोबाइलमा। अनि मतलब बाइकको लाइटै जल्यो क्या, जलेपछि तनाव पऱ्यो। अनि हेलमेटमा झन् चिन माउन्ट अड्काएको थिएँ, त्यसमै आफ्नो मोबाइल राखेर लाइट बालेर बिस्तारै बिस्तारै आइपुग्यो होइन। केही छैन, ढुक्कले आइपुग्यो होइन, मतलब गाह्रो गर्ने आइपुग्यो।